आज हरिशयनी एकादशी, नारायण मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो। चुच्चे नक्सा सहित तयार भयो नयाँ सिक्का, आकाश भैरवको चित्र पनि राखियो। राष्ट्रिय स्वाधीनतामाथि संकट छ, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको चिन्ता। कम्युनिस्ट आन्दोलनले धोका खाएको छ, नयाँ ऊर्जाका साथ अघि बढ्नु पर्नेमा नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालको जोड। देउवा समूह फेरि सर्वोच्च गएपछि के भन्छ काङ्ग्रेस संस्थापन पक्ष, पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। ओलीले 11 जना सल्लाहकार राख्दा विरोध गर्थे, बालेनले 27 पुर्याएछन्, नेकपा एमालेका सचिव महेश बस्नेतको टिप्पणी। सांसद गणेश पौडेलमाथि दुर्व्यवहार गर्नेलाई कारवाही गर्न रासपाको माग। निर्वाचनमा सहभागी नहुने दलको दल दर्ता खारेज गर्न प्रस्ताव। 10 पालिकामा नमुना कृषि कार्यक्रम लागू गर्ने योजना रहेको कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको जोड। सांसदका स्वकीय सचिव थप्ने तयारीको विरोधमा माइती घरमा प्रदर्शन। पेसागत मर्यादा र आत्मसम्मान नै वास्तविक लोकतन्त्र हो, प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भनाई। राष्ट्रिय विभूति मख्तियार भीमसेन थापाप्रति प्रधान सेनापति अशोकराज सिगदेलद्वारा सम्मान अर्पण। राष्ट्रियताको भावना कमजोर हुँदै गएकोमा सिगदेलको चिन्ता। स्वास्थ्य अवस्था जटिल बनेपछि डाक्टर गोविन्द केसीलाई सेती प्रादेशिक अस्पतालको आइसियुमा सारियो। डाक्टर केसी अनसन बसेको कृष्ण मन्दिर बाहिर प्रदर्शन। मुगुको पुलुमा पहिरो, 3 वर्षीय बालकको मृत्यु साथ घर परिवार विस्थापित। सिराहामा बालकको मृत्युपछि स्वास्थ्य केन्द्रमा तोडफोड, हुलाकी सडक अवरुद्ध। धनकुटामा 71 किलो गाँजा सहित 2 जना पक्राउ। कैलालीमा एकै दिन लागु औषध सहित 15 जना पक्राउ। घुमुवा प्रहरी भन्दै रकम असुल्ने एकजना नक्कली पेस्तोल सहित पक्राउ। सिराहामा सीमा क्षेत्रबाट 18 लाख बढीको अवैध सामान बरामद। विदेश भ्रमणको बहानामा ठगी गर्ने ओसिस टुरिज्ममा प्रहरीको छापा, 2 सञ्चालक पक्राउ। न्युजिल्यान्ड र पोर्चुगल पठाइदिन्छु भन्दै ठगी गर्ने 2 जना पक्राउ। पोखरामा ध्वनि प्रदूषण गर्ने मोटरसाइकलमाथि प्रहरीको कडाई। अपरेसन 665 अन्तर्गत 773 सवारी साधन कारवाहीमा। रोल्पामा भाइरल भएका 3 बालबालिकालाई गाउँपालिकाले उच्च शिक्षासम्म निशुल्क पढाउने। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई पर्यटन क्षेत्रमा जोड्न बारिस्टा तालिम। एटिआर 72600 बुद्धले थप्यो नयाँ सिरिजका एटिआर विमान। कुखुरे खोला पुल 1 वर्षमा निर्माण सम्पन्न हुनुपर्ने, 6 वर्षमा 60% मात्रै काम। पहिरोले अवरुद्ध कालीगण्डकी करिडोर 8 दिनपछि सञ्चालनमा। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले दिए राजीनामा। जेनजी आन्दोलनमा चर्चित इन्टरनेट बिना चल्ने वीट च्याट बन्द गर्न मोदी सरकारको निर्देशन। भारतमा मनसुनी वर्षाको प्रकोप, बाढी र डुबानका कारण जनजीवन प्रभावित। आसाममा 41 जनाको मृत्यु। पाकिस्तानको उत्तर पश्चिममा आत्मघाती बम विस्फोट, सुरक्षाकर्मी सहित 14 जनाको मृत्यु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी, चीन र रुस इरान युद्धमा जोडिए नतिजा नराम्रो हुने। वेस्ट ब्याङ्कमा भएको हिंसात्मक झडपमा 4 प्यालेस्टाइनी र 1 इजरायलीको मृत्यु। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। ब्रिस्बेनमा 3 नेपाली तेक्वान्दो खेलाडीले जिते स्वर्ण र क्रिस्टियानो रोनाल्डोको विश्वकपबाट विदाईपछि पोर्चुगललाई अरबौं डलरको आर्थिक झट्काको चेतावनी। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज हरिशयनी एकादशी, मन्दिरमा भक्तजनहरूको घुइँचोको प्रसङ्गबाट। असाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन आज बिहानैदेखि उपत्यकाका 4 नारायण बुढानीलकण्ठ नारायण थान स्थित देशभरका नारायण मन्दिरमा पूजा आराधना एवं दर्शनका लागि भक्तजनको घुइँचो लागेको हो। भगवान विष्णुलाई पूजा आराधना सहित दर्शन गर्न बिहानैदेखि नारायण मन्दिरमा भक्तजनको घुइँचो बढेको हो। आजका दिनदेखि भगवान विष्णु क्षीर सागरमा सुत्नुहुने धार्मिक विश्वास रहेको छ। उपत्यकाका चाँगु नारायण, शेष नारायण, इचङ्गु नारायण र विशङ्खु नारायण मन्दिरमा भक्तजनको भिड लागेको जनाइएको हो। यी नारायण मन्दिरलाई चार नारायण भनिन्छ। चार नारायणको आज र हरिबोधनी एकादशीमा एकै दिन चार पूजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने विश्वास छ। यसैले टाढा टाढाबाट पनि भक्तजन सवारी साधन रिजर्भ गरेर चार नारायणको पूजा आज एवं दर्शनमा जाने गर्दछन्।
सरकारले 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा सहितको डिजाइन तयार पारेको छ। उक्त डिजाइनमा आकाश भैरवको चित्र पनि राखिएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार उक्त डिजाइन अब बस्ने मन्त्री परिषद बैठकले अगाडि बढाउनेछ। यसअघि नेपाल राष्ट्र बैंकले मुस्ताङको घार गुम्बा सहित तस्बिर राख्ने गरी स्वीकृतिका लागि पठाएको डिजाइनलाई मन्त्री परिषदले फिर्ता गरिदिएको थियो। राष्ट्र बैंकलाई 1 रुपियाँको सिक्काको प्रस्तावित डिजाइन परिमार्जन गरेर नयाँ प्रस्ताव बनाएर ल्याउन सरकारले भनेको थियो। राष्ट्र बैंक ऐनमा कुनै पनि नोट वा सिक्काको डिजाइन स्वीकृति गर्दा वा डिजाइन परिवर्तन गर्दा त्यसलाई मन्त्री परिषदबाट स्वीकृत गराउनु पर्ने व्यवस्था छ। राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेलले नयाँ सिक्कामा नेपालको नक्सा नहट्ने जानकारी आफूलाई रहेको बताउनु भएको हो। नेपालको नक्सा बिना नयाँ सिक्काको डिजाइन बन्दैन भन्ने कुरा मेरो जानकारीमा आएको छ, उहाँले भन्नुभएको हो। हाल रहेको 1 रुपियाँको सिक्का तयार पार्दा त्योभन्दा बढी मूल्य पर्न गएकाले भार कम गर्ने गरी तौल र आकारमा परिमार्जन गर्न लागि उहाँले बताउनु भएको हो। यसअघि पनि केही तौल घटाउन खोजेका थियौँ, अहिले 1 रुपियाँको सिक्कालाई पैसा भन्दा पनि बढी पर्छ, उहाँले भन्नुभएको हो। अहिले भइरहेको सिक्कामा प्रयोग हुने धातु भनेको मिश्रित हो। यो धातुलाई हामीले परिवर्तन गरेर स्टिल मात्रै राख्न खोजेको हो। यो परिवर्तन गरेसँगै मूल्यमा कमी आउने र वातावरणीय हिसाबले पनि उत्कृष्ट मानिने उहाँले बताउनु भएको हो। सिक्कामा 64वटा थोप्ला हुन्छन्, जुन 64 योगिनीको प्रतीक मानिन्छ। उहाँले थप्नुभयो, सिक्कामा हुने तस्बिरको सांस्कृतिक महत्व हुन्छ। सिक्का आफैमा ऐतिहासिक चिज मानिन्छ। सिक्कामा प्रयोग हुने चिजले विशेष अर्थ राख्दछन्। विगतमा पनि सरकारले नयाँ सिक्का बनाउँदा केही कुराहरू परिमार्जन गर्ने गरेको उहाँ सम्झिनुहुन्छ। यद्यपि स्पष्ट अर्थ राख्ने रणनीतिक नीति भने सरकारले लिएको निर्णयमा भर पर्ने उहाँले बताउनु भएको हो। चुच्चे नक्सा र आकाश भैरवको चित्र अङ्कित नयाँ सिक्का तयार हुने भएको छ। राष्ट्रिय गौरव र सांस्कृतिक धरोहर जोड्ने यो ऐतिहासिक कदम तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा कमेन्ट गर्नुहोला। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले देशको राष्ट्रिय स्वाधीनतामाथि सङ्कट आएको बताउनु भएको छ। शनिबार नरबहादुर कर्मचारीको 13औं स्मृति दिवसका अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। संयोजक दाहालले अहिले कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको र कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्न आवश्यक रहेको उल्लेख गर्नुभएको हो। कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जीवित गर्ने र देशको नेतृत्व लिने संकल्प गर्नुपर्ने समय आएको बताउनु भएको हो। देशको स्वाधीनतामाथि आइपरेको सङ्कट समाधान गर्न, कम्युनिस्ट आन्दोलनमाथि आएको असाधारण अप्ठ्यारो परिस्थितिको सामना गर्न र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न आवश्यक रहेको उहाँले बताउनु भएको हो। संयोजक दाहालले देशमा निरङ्कुश प्रविधि देखा परेको र त्यसका विरुद्धमा एकपटक पुनः सङ्घर्ष गर्नुपर्ने अवस्था आएको जिकिर गर्नुभएको हो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली कम्युनिस्ट आन्दोलन नयाँ ऊर्जाका साथ अगाडि बढ्नुपर्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक सदस्य नरबहादुर कर्मचारीको 13औं स्मृति दिवसका अवसरमा शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले कम्युनिस्ट आन्दोलनले वर्तमान समयमा केही धक्का खाएको स्वीकार गर्दै नयाँ सिराबाट अघि बढ्नुपर्ने बताउनु भएको हो। सहसंयोजक नेपालले कम्युनिस्ट आन्दोलनमा उतार चढाव आउनु स्वाभाविक भएको उल्लेख गर्नुभएको हो। आजको अवस्थामा आइपुग्दा केही धक्का खानु परेको, तर घोडाबाट लडेपछि जिउको धुलो टकटकाएर पुनः नयाँ उत्साहका साथ अगाडि बढे झैँ कम्युनिस्ट आन्दोलन पनि नयाँ ऊर्जाका साथ अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। पूर्व प्रधानमन्त्री नेपालले इतिहासको महत्त्वपूर्ण घटनाक्रम र दस्तावेजहरूको संरक्षण गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले जेनजी आन्दोलनका क्रममा आफूहरूको घरमा आगलागी हुँदा महत्त्वपूर्ण अभिलेखहरू नष्ट भएको स्मरण गराउनु भएको हो। नरबहादुर कर्मचारीको योगदानको चर्चा गर्दै नेता नेपालले विक्रमसम्म 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएदेखि प्रतिबन्धित कालखण्डमा समेत पार्टीलाई जीवन्त तुल्याउन कर्मचारीले खेलेको भूमिका अविस्मरणीय रहेको बताउनु भएको हो। विशेष गरी मजदुर आन्दोलनलाई उचाइमा पुर्याउन कर्मचारीले निर्वाह गरेको नेतृत्वदायी भूमिकाको उहाँले प्रशंसा गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेले पार्टीभित्रको विवादलाई अदालततिर लैजाँदा समस्या समाधान नहुने बताउनु भएको छ। आधिकारिकता विवादमा यसअघि भएको सर्वोच्च अदालतको फैसला पुनरावलोकन गर्न माग गर्दै निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले पुनरावलोकन निवेदन दर्ता गरेपछि महामन्त्री घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले पार्टीभित्रको विवाद समाधान गर्नका लागि आफूहरू अधिकतम लचक हुन तयार रहेको बताउनु भएको हो। अदालतको फैसला आइसकेपछि जो असन्तुष्ट साथीहरू हुनुहुन्छ, केन्द्रीय कार्य समिति बाहिर हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गरेर मिल्न सक्ने जति कुरा अधिकतम लचिलो भएर मिलाएर जाने विषयलाई हामीले तपसिलमै राख्ने भन्ने कुरा भएको छ। उहाँले इतर पक्षसँगको वार्तामा सर्वोच्चमा फेरि निवेदन दिएको बारे कुरा उठाउने बताउनु भएको हो। अब झन सहमतिको सम्भावना कमजोर हुँदै गएको हो भन्ने जिज्ञासामा उहाँले भन्नुभयो, उनीहरूले पुनरावलोकनका लागि निवेदन दिनुभएको भन्ने हिजो आयो। कुरा मिलाउने त छँदैछ, कुरा मिलेपछि त्यसको औचित्य भएन। सर्वोच्चले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमिति वैध रहेको ठहर गर्दै निर्वाचन आयोगले दिएको मान्यतालाई सदर गरेको थियो। तर इतर पक्षले अझै गगनलाई सभापति स्वीकारेको छैन। गगनसँग मिल्न नसक्ने निष्कर्षसहित नयाँ पार्टी गठन गर्ने तयारी स्वरूप साउन 29 गतेका लागि राष्ट्रिय भेला डाकेको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाहले 27 जनाको सचिवालय बनाएको प्रति असन्तुष्ट जनाउनु भएको छ। विगतमा एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुँदा 11 जनाको सचिवालय बनाएको उहाँको भनाइ छ। उहाँले भन्नुभएको छ, गत वर्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सल्लाहकार 11 जना थिए। अहिले बालेन प्रधानमन्त्री हुँदा 27 जना पुगेछन्। मन्त्रीमण्डल सानो बनाएर राज्यको ढुकुटी बचाए भनेर हल्ला गर्ने बालेनहरू हिजो हटाइएका मन्त्री र सांसदका पिए तथा सल्लाहकारहरूलाई पुनः नियुक्ति दिएर राज्यकोषबाट तलब सुविधा दिएर राखेका छन्। मन्त्री घटे पनि नियुक्ति र खर्च नघटेको भन्दै राज्यमाथि आर्थिक बोझो थुपारिएको जिकिर गर्नुभएको हो। हिजो अरूलाई आलोचना गर्नेहरू आज आफै पद नियुक्ति र सुविधाको जालो विस्तार गरेको टिप्पणी गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलले रौतहट निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि भएको दुर्व्यवहारको घटनाको भर्सना गरेको छ। रासपा संसदीय दलका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले विज्ञप्ति जारी गरी साउन 7 गते जनतासँगको भेटघाट कार्यक्रमसँग सम्पन्न गरी फर्कने क्रममा सांसद पौडेलमाथि भएको उक्त घटनाको छानबिन गर्न माग गरिएको हो। लोकतान्त्रिक व्यवस्थामा असहमति र विरोध व्यक्त गर्ने अधिकार सुरक्षित रहे पनि यसरी हुने हिंसा, दुर्व्यवहार वा अपमानजनक व्यवहार कुनै पनि लोकतान्त्रिक समाजमा स्वीकार्य हुन नसक्ने उल्लेख गरिएको छ। यस्ता गतिविधिले विधिको शासन, लोकतान्त्रिक संस्कार तथा शान्तिपूर्ण र सुसंस्कृत राजनीतिक अभ्यासमाथि प्रहार गर्ने रासपाको धारणा छ। रासपाले घटनाको निष्पक्ष अनुसन्धान गरी संलग्न व्यक्तिमाथि कानून बमोजिम कडा कारवाही गर्न, घटनाको सत्य तथ्य सार्वजनिक गर्न तथा भविष्यमा यस्ता घटना दोहोरिन नदिने गरी सुरक्षा सुनिश्चित गर्न नेपाल सरकार र सम्बन्धित निकायसँग माग गरेको छ। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीले निर्वाचनमा सहभागी नहुने दलको दल दर्ता खारेज गर्न प्रस्ताव गर्नुभएको छ। संसदीय सुनवाई समितिमा पेश गरेको कार्ययोजनामा उहाँले यस्तो प्रस्ताव अगाडि सार्नु भएको हो। राजनीतिक दलको दर्ताको व्यवस्थापन तथा समन्वय अन्तर्गत उहाँले लेख्नु भएको छ, लोकतान्त्रिक अभ्यासमा सक्रिय नहुने र निर्वाचनमा सहभागिता नजनाउने दलहरूको दर्ता खारेजी गर्ने कानुनी प्रबन्ध मिलाई दल व्यवस्थापनलाई थप मर्यादित बनाउने, राजनीतिक दल दर्ता गर्ने विद्यमान कानुनी व्यवस्थाहरूको आवश्यक पुनरावलोकन गरी निश्चित आधार र मापदण्डहरू निर्धारण गर्ने उहाँले बाचा गर्नुभएको हो। यस्तो प्रतिबद्धता सहितको आफ्नो कार्ययोजना कार्कीले संसदीय सुनवाई समितिमा पेश गर्नुभएको हो। उक्त कार्ययोजना सुनवाई समिति सदस्यहरूलाई वितरण गरिएको छ, जसमा राजनीतिक दलहरूलाई सरकारले नै अनुदान उपलब्ध गराउने विषय पनि समावेश भएको छ। राजनीतिक दलहरूलाई चन्दाको निर्भरताबाट मुक्त गर्न र निष्पक्ष प्रतिस्पर्धालाई बढुवा दिन राजनीतिक दलले पछिल्लो निर्वाचनमा प्राप्त गरेको मत र अन्य सर्वस्वीकार्य सूचकहरूको आधारमा सार्वजनिक कोषबाट अनुदान उपलब्ध गराउने विषयमा आवश्यक कानुनी तथा नीतिगत सहजीकरण गर्ने कार्ययोजनामा उल्लेख गरिएको छ। राजनीतिक दलहरूको आन्तरिक निर्वाचनमा निर्वाचन आयोगको मूल्य मान्यतालाई अनुसरण गर्ने दलहरूलाई प्रतिबद्ध बनाउन संस्थागत व्यवस्था गर्ने प्रस्तावित प्रमुख निर्वाचन आयुक्तको बाचा छ। साथै दलहरूको विधान अनुरूपका गतिविधिहरूको प्रभावकारी अनुगमन गर्दै महाधिवेशनहरूमा आयोगबाट प्रत्यक्ष पर्यवेक्षण गर्ने परिपाटीलाई संस्थागत गर्ने उहाँको योजना छ। राजनीतिक दलहरूको केन्द्रीय लगायत सबै तहका समितिहरूमा समानुपातिक समावेशी सिद्धान्त अनुरूपको प्रतिनिधित्वको पूर्ण सुनिश्चितता गराउने प्रबन्ध मिलाउने पनि कार्ययोजनामा उल्लेख गरिएको छ। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले कृषि अनुसन्धान, प्रविधि हस्तान्तरण र प्राङ्गारिक खेतीलाई प्राथमिकतामा राख्दै किसानको खेतसम्म प्रत्यक्ष सेवा पुर्याउने गरी कम्तीमा 10वटा पालिकालाई नमुना कार्यक्रमका रूपमा छनौट गरी कार्यान्वयन गरिने बताउनु भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवसँगको शिष्टाचार भेट तथा सङ्घ प्रदेश समन्वय सम्बन्धी उच्च स्तरीय बैठकलाई सम्बोधन गर्दै मन्त्री चौधरीले कम्तीमा 10वटा पालिका छनौट गर्नुपर्ने बताउनु भएको हो। उहाँले ती पालिकामा कृषिको नमुना कार्यक्रम लागू गर्ने।
योजना रहेको बताउनु भएको हो। मन्त्री चौधरीले नीति निर्माण भन्दा पनि कार्यान्वयन पक्षलाई विशेष प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको हो। उहाँले अनुसन्धानबाट प्राप्त नतिजा किसानको खेतसम्म पुर्याउन, कृषि उत्पादन बढाउन तथा किसानलाई आधुनिक प्रविधिबारे प्रत्यक्ष जानकारी गराउन कम्तीमा 10 पालिकामा एकीकृत कार्यक्रम सञ्चालन गरिने जानकारी गराउनु भएको हो। ती पालिकामा उत्पादन वृद्धि, प्राविधिक सेवा, तालिम, परामर्श तथा प्राविधिक हस्तान्तरणलाई विशेष जोड दिने उहाँको भनाइ थियो। मन्त्री चौधरीले प्राङ्गारिक अर्गानिक खेतीलाई प्राथमिकता दिँदै माटोको उर्वरा शक्ति संरक्षण, सुरक्षित खाद्य उत्पादन र दिगो कृषि प्रणाली विकासमा सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको हो। उहाँले कृषि, वन तथा पर्यावरण क्षेत्रको दिगो विकासका लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय, स्रोत साधनको उचित परिचालन तथा साझा योजना मार्फत अघि बढ्नुपर्नेमा जोड दिनुभएको हो। साथै प्रदेश सरकारबाट प्राप्त सुझावलाई सङ्घीय सरकारले प्राथमिकताका साथ सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। स्वकीय सचिवको संख्या थप गर्ने विषयलाई लिएर राष्ट्रिय जेनजी नागरिक अभियानले विरोध प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा आयोजित प्रदर्शनमा सहभागीहरूले राज्य कोषको दुरुपयोग गरी विलासिता बढाउन लागि भन्दै सरकार र संसदको ध्यानाकर्षण गराएका छन्। प्रदर्शनका क्रममा अभियानकी सदस्य सुप्रिया नेपालीले मुलुकको दुर्गम क्षेत्रमा सामान्य औषधि उपचारको समेत अभाव रहेका बेला सांसदहरूका लागि स्वकीय सचिवको संख्या बढाउनु नीतिगत रूपमा गलत भएको बताउनु भएको हो। कर्णाली र सुदूरपश्चिम जस्ता क्षेत्रमा 10 रुपियाँको सिटामोल पाउन गाह्रो भइरहेको अवस्थामा जनताले तिरेको करबाट स्वकीय सचिवका नाममा सुविधा थप्नु नियोजित नहुने उहाँको तर्क छ। सांसदहरूले सामाजिक सञ्जाल मार्फत स्वकीय सचिवका लागि विज्ञापन आह्वान गरेको विषयप्रति लक्षित गर्दै उहाँले लोकसेवा आयोगको तयारी गरिरहेका युवाहरूको भावनामा चोट पुगेको उल्लेख गर्नुभएको हो। दिन रात पढेर निजामती सेवामा प्रवेश गर्न चाहने युवाहरू आर्थिक सङ्कटमा परेका बेला बिना प्रतिस्पर्धा राजनीतिक नियुक्त गर्नु सुशासनको उपहास भएको उहाँको दावी छ। अभियानले सांसदहरूलाई राजधानी केन्द्रित विलासितामा मात्र नभई दुर्गम पहाडी र हिमाली जिल्लाहरूको वस्तुस्थिति बुझ्न र त्यहाँको सेवा प्रवाहमा केन्द्रित हुन समेत आग्रह गरेको छ। पछिल्लो समय सांसदहरूले एकभन्दा बढी स्वकीय सचिव राख्न पाउनुपर्ने माग गरिरहेको र कतिपयले अनौपचारिक रूपमा कर्मचारी नियुक्तिको प्रक्रिया सुरु गरेको चर्चाका बीच यो विरोध प्रदर्शन भएको हो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले हरेक नागरिकले आफ्नो पेसा र व्यवसायमा गर्व गर्न सक्ने वातावरण निर्माण हुनु नै वास्तविक लोकतन्त्र भएको बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाको परिसरमा नवनिर्मित महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र र प्रहरी आवास भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महानिरीक्षक कार्कीले लोकतन्त्र केवल शब्दको उच्चारणमा मात्र सीमित नभई व्यवहारमा चरितार्थ हुनुपर्नेमा जोड दिनुभएको हो। लोकतन्त्र भनेको पटक पटक सोही शब्द दोहोर्याउनु मात्र नभएको बरु नागरिकहरूले आफ्ना कर्म र पेसामा गौरव महसुस गर्न पाउनु भएको उहाँको भनाइ छ। पसले, इलेक्ट्रिसियन, भान्से, लुगा सिलाउने व्यक्ति, प्रहरी वा मजदुर सबैले आफ्नो काममा आत्मसात गर्नुपर्ने र समाजले उनीहरूको योगदानको कदर गर्नुपर्ने बताउनु भएको हो। पेसा वा व्यवसायको आधारमा कोही सानो वा ठूलो नहुने उल्लेख गर्दै उहाँले लोकतन्त्रमा सबै प्रकारका कर्मलाई धर्म ठानेर सम्मान गरिनुपर्ने बताउनु भएको हो। समाजमा व्याप्त विभेदकारी प्रविधिको आलोचना गर्नुभएको हो। मानिसको ओहदा हेरेर फरक फरक व्यवहार गर्ने, कसैलाई सम्मान दिने र कसैलाई तिरस्कार गर्ने प्रविधि कतै पनि स्वीकार्य हुन नसक्ने उहाँले जिकिर गर्नुभएको हो। महानिरीक्षक कार्कीले प्रहरी कार्यालयहरूमा सेवा लिन आउने नागरिकलाई समान व्यवहार गरिनुपर्ने र कुनै पनि आधारमा विभेद हुन नहुने कुरामा जोड दिनुभएको थियो। राष्ट्रिय विभूति मुक्तियार भीमसेन थापाको 252 जन्म जयन्तीको अवसरमा प्रधान सेनापति अशोकराज सिग्देलले सम्मान अर्पण गर्नुभएको छ। शनिबार काठमाडौँको धरहरा परिसरमा प्रधान सेनापति सिग्देलले उहाँको तस्बिरमा माल्यार्पण सहित पुष्पगुच्छा अर्पण गरी सम्मान प्रकट गर्नुभएको हो। सोही अवसरमा नेपाली सेनाको श्री रणभैरव गणबाट सम्मान सलामी अर्पण गरिएको थियो। स्मृति सभा तथा सम्मान अर्पण समारोहमा बोल्दै भीमसेन थापा स्मृति प्रतिष्ठानका अध्यक्ष प्राध्यापक डाक्टर पृथ्वी प्रसाद तिमिल्सिनाले भीमसेन थापाको कार्यकालमा भएका प्रशासनिक सुधार, परराष्ट्र नीति र सामाजिक गतिविधिहरूलाई अभिलेखबद्ध गर्ने उद्देश्यले पुस्तकहरू तयार पारिएको बताउनु भएको हो। प्राध्यापक डाक्टर तिमिल्सिनाले ती कृतिहरू नेपाली सेना र नीति निर्माताहरूका लागि विशेष महत्त्वपूर्ण हुन सक्ने उल्लेख गर्नुभएको थियो। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधारको माग राख्दै धनगढी पुगेर अनसन बस्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। अचानक ब्लड सुगर घट्ने, रक्तचाप पनि असन्तुलन भएपछि हाल केसीलाई अनसन बसेको स्थलबाट धनगढीमा नै रहेको सेती प्रादेशिक अस्पतालको आइसियुमा लगेर चिकित्सकको निगरानीमा राखिएको त्यहाँ रहेका केसीका सहयोगी डाक्टर अमृत जैसीले बताउनु भएको हो। हिजो बेलुका 56 mgdl रहेको ब्लड सुगर आज बिहान परीक्षण गर्दा 50मा झरेको र रक्तचापमा निरन्तर उतार चढाव भइरहेको छ। चिकित्सकहरूको सिफारिसमा नै उहाँलाई सेती अस्पतालको आइसियुमा लगिएको हो। धनगढीबाट डाक्टर केसीका सहयोगी डाक्टर जैसीले भन्नुभयो, तर उहाँले आफ्नो अनसनलाई भने निरन्तरता दिइरहनु भएको छ। उहाँ बसिरहनु भएको धर्मशालाबाट उहाँलाई अस्पतालमा सारिएको मात्र हो। प्राध्यापक डाक्टर गोविन्द केसी अनसनरत कैलालीको धनगढी स्थित कृष्ण मन्दिर बाहिर प्रदर्शन भइरहेको छ। 24औं सत्याग्रहमा रहेका केसीले अनसन फिर्ता लिनुपर्ने माग गर्दै मन्दिर बाहिर प्रदर्शन सुरु भएको हो। मन्दिर धर्मशालाको 211 नम्बर कोठामा अनसनरत केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको थियो। शनिबार बिहान सेती प्रादेशिक अस्पतालका चिकित्सक डाक्टर गजेन्द्र दुलालले उहाँको स्वास्थ्य परीक्षण गर्नुभएको थियो। चिकित्सकले तत्काल सेती प्रादेशिक अस्पतालको आइसियुमा भर्ना गरी उपचार गर्न सुझाव दिएका थिए, तर डाक्टर केसीले उक्त सुझावबारे आफू विचार गर्ने प्रतिक्रिया दिनुभएको थियो। मुगुको मुगुम कुर्मारोङ गाउँपालिका 5 स्थित पुलु बजारमा पहिरोले घर पुरिँदा 3 वर्षीय बालकको मृत्यु भएको छ। स्थानीय पेमा लामाको घरमा भाडामा होटल सञ्चालन गर्दै आएका छायानाथ रारा नगरपालिका 13 तर्पुका 32 वर्षीय जगन्नाथ बडुवाल, उनकी 27 वर्षीय श्रीमती सृजना बडुवाल र 3 वर्षीय छोरा रमेश बडुवाल सुतिरहेको अवस्थामा पहिरोले घर पुरेको थियो। गैराती ढुङ्गासहित आएको पहिरोमा परेर 3 वर्षीय रमेशको मृत्यु भएको प्रहरीले जनाएको छ। बुबा आमा जगन्नाथ र सृजनालाई पनि सामान्य चोट लागेको छ। उनीहरूले पुलु स्वास्थ्य चौकीमा उपचार गराएका छन्। सर्पदंशका एक बालकको उपचारका क्रममा मृत्यु भएपछि सिराहाको भगवानपुर गाउँपालिका तनावग्रस्त बनेको हो। उपचारमा ढिलाइ भएको तथा एम्बुलेन्स समयमै उपलब्ध नगराइएको आरोप लगाउँदै आक्रोशित स्थानीयले स्वास्थ्य केन्द्रमा तोडफोड गर्नुका साथै हुलाकी सडक अवरुद्ध गरेका हुन्। भगवानपुर गाउँपालिका 4 कल्याणपुर स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको लागि लगिएको सप्तरीको बलान बिहुल गाउँपालिकाका अरुण मण्डलका छोरा रोशन मण्डललाई समयमै थप उपचारका लागि रेफर गर्न नसकिएको स्थानीयको आरोप छ। स्थानीयका अनुसार एम्बुलेन्स चालकले गाउँपालिकाका अध्यक्ष उग्र नारायण यादवको अनुमति बिना एम्बुलेन्स सञ्चालन गर्न नमिल्ने बताएपछि उपचारमा ढिलाइ भएको र बाटोमै मृत्यु भएको आफन्तहरूको दावी छ। घटनापछि आक्रोशित स्थानीयले स्वास्थ्य केन्द्रमा तोडफोड गरेका हुन् भने हुलाकी सडकमा टायर र दाउरा बालेर अवरुद्ध गरेका थिए। सडक अवरुद्ध हुँदा यातायात सेवा पूर्ण रूपमा प्रभावित भएको हो। स्थानीयका अनुसार बिहान 11 बजे गाउँपालिका अध्यक्षसँग वार्ता गर्ने सहमति भए पनि अध्यक्ष वार्ता स्थलमा नपुगेपछि आन्दोलन थप चर्किएको थियो। धनकुटामा प्रहरीले ठूलो परिणाममा गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले शुक्रबार राति अर्थात् गैराती साँगुरी गढी गाउँपालिका वडा नम्बर 2 मान्दावा टोलबाट इलाका प्रहरी कार्यालय भेडेटारबाट खटिएको प्रहरी टोलीले चेक जाँचका क्रममा को 2 ह 125 नम्बरको अटो टेम्पो रोकी जाँच गर्दा प्लास्टिकका 5वटा बोरामा प्याक गरिएको 71 किलोग्राम गाँजा फेला परेको हो। प्रहरीले गाँजासहित अटो चालक साँगुरी गढी गाउँपालिका वडा नम्बर 2 गौरी गाउँका 31 वर्षीय शिखर लिम्बू र सोही समयमा पछाडि सुरक्षा दिँदै आएको प्र 104 001 प 7419 नम्बरको पल्सर मोटरसाइकल चालक साँगुरी गढी गाउँपालिका वडा नम्बर 3 मोदानेका 32 वर्षीय मदन ताखालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक हेमन्त भण्डारीले जानकारी दिनुभएको हो। प्रहरीले गाँजासहित प्रयोग भएको अटो, पल्सर मोटरसाइकल, शेखर लिम्बूको सिम सहितको रेडमी कम्पनीको मोबाइल फोन तथा मदन याखाको किप्याड मोबाइल फोन समेत बरामद गरेको जनाएको छ। कैलालीमा प्रहरीले एकै दिन लागु औषध सहित 15 जनालाई पक्राउ गरेको छ। शुक्रबार जिल्लाका विभिन्न स्थानमा गरिएको अपरेसनका क्रममा खैरो हिरोइन र गाँजा सहित 15 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कैलाली गाउँपालिका 5 गोबरैला घाटबाट 447 मिलिग्राम खैरो हिरोइन जस्तो देखिने पदार्थ र नगद 11,523 वर्षीय अमन चौधरी र भजनी नौका 27 वर्षीय निराजन चौधरी पक्राउ गरिएको हो। उनीहरूलाई इलाका प्रहरी कार्यालय हसुलियाको टोलीले नियन्त्रणमा लिएको हो। रूपन्देहीमा घुमुवा प्रहरी भन्दै रकम असुल गरेको आरोपमा एकजना पक्राउ परेका छन्। नक्कली घुमुवा प्रहरी बनेर रकम असुल गर्ने गरेको आरोपमा सिद्धार्थनगर नगरपालिका 13 घर भई ओम सतिया गाउँपालिका 4 बालापुरमा भाडामा बस्ने 49 वर्षीय राकेश प्रताप राणा पक्राउ परेका हुन्। घुमुवा प्रहरी भन्दै 10,000 रकम मागिरहेको विशेष सूचनाका आधारमा खटिएको प्रहरी टोलीले सिद्धार्थनगर 13 शान्तिनगरबाट उनलाई नियन्त्रणमा लिएको हो। उनको साथबाट नक्कली पेस्तोल, गाँजा, मोबाइल र 2600 रुपियाँ पनि बरामद भएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गण हेडक्वार्टर सिराहाले जिल्लाका विभिन्न सीमावर्ती क्षेत्रबाट 18,19,738 रुपियाँ बराबरका अवैध सामान बरामद गरी सिराहा भन्सार कार्यालयमा दाखिला गरेको छ। शुक्रबार सशस्त्र प्रहरीले मोटरसाइकल, मदिरा, कपडा, किनारा सामग्री, कस्मेटिक सामान तथा एसियन पेन्ट्स लगायतका विभिन्न सामान बरामद गरेको जनाएको छ। बरामद गरिएका सबै सामान प्रचलित भन्सार ऐन तथा नियमअनुसार आवश्यक कारवाहीका लागि सिराहा भन्सार कार्यालयमा दाखिला गरिएको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गण हेड क्वार्टर सिराहाका गणपति एसपी सुमनजङ थापा मगरका अनुसार सीमा क्षेत्रमा हुने अवैध चोरी पैठारी तथा राजस्व छली नियन्त्रणका लागि सशस्त्र प्रहरीको निगरानी र चेक जाँचलाई थप प्रभावकारी बनाइएको छ। उहाँले सीमा सुरक्षा तथा अवैध आयात निर्यात नियन्त्रणका लागि यस्ता अभियान निरन्तर सञ्चालन भइरहने बताउनु भएको हो। विदेश भ्रमणमा लैजाने प्रलोभन देखाएर सर्वसाधारणबाट रकम असुली ठगी गरेको आरोपमा पोखरा स्थित ओसिस टुरिज्म इन्टरनेसनलका दुईजना सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। कास्की प्रहरीले पोखरा 5 प्रसाङबाट सञ्चालित उक्त कम्पनीमा छापा मारी उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा सप्तरीको कञ्चनपुर नगरपालिका 12 का 26 वर्षीय विवेक रेग्मी र भारतको कर्नाटक राज्य शान्तिनगर बस्ने मोहम्मद एसआर रहेका छन्। वडा प्रहरी कार्यालय बैदामका प्रहरी नायब उपरीक्षक डीएसपी नवराज भट्टराईको नेतृत्वमा खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले सो कार्यालयबाट प्रयोगमा रहेका कम्प्युटर लगायतका अन्य महत्त्वपूर्ण सामग्रीहरू समेत बरामद गरेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका अनुसार उक्त कम्पनी नेपाली नागरिकको नाममा दर्ता गराए पनि यसको मुख्य योजनाकार भारतीय नागरिक रहेको पाइएको छ। कम्पनीले दुबई, सिङ्गापुर, मलेसिया र थाइल्याण्ड लगायतका देशहरूमा सस्तो प्याकेजमा घुम्न लैजाने भन्दै ग्राहकहरूलाई आकर्षित गर्ने गरेको थियो। प्रति व्यक्ति 4 देखि 5 लाख रुपियाँसम्मको प्याकेज बनाएर सुरुमा अग्रिम रकम लिने र पूर्ण भुक्तानी भइसकेपछि कम्पनी नै बन्द गरेर सञ्चालकहरू फरार हुने योजनाका साथ स्क्याम चलाइएको प्रहरीको दावी छ। डीएसपी भट्टराईका अनुसार सो कम्पनीले विभिन्न अफरहरू देखाएर ग्राहकलाई किस्ताबन्दीमा रकम बुझाउन लगाउने गरेको थियो। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी न्युजिल्यान्ड र पोर्चुगल पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजना पक्राउ परेका छन्। प्रहरीले उनीहरूलाई शुक्रबार पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा काठमाडौँ तारकेश्वर नगरपालिका 10 बस्ने रूपन्देही घर भएका 51 वर्षीय राजकुमार भण्डारी र काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 12 बस्ने ओखलढुङ्गा घर भएका 29 वर्षीय सुरेश घिमिरे रहेको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको हो। कास्की प्रहरीले पोखरामा स्वरूप परिवर्तन मोडिफाइड गरिएका र चर्को आवाज निकालेर ध्वनि प्रदूषण गर्ने मोटरसाइकल विरुद्धको कारवाहीलाई तीव्र पारेको छ। अपरेसन 365 नामक दिएको यस अभियान अन्तर्गत पछिल्लो 2 दिनमा मात्रै 51वटा मोटरसाइकल नियन्त्रणमा लिइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार बिहिबार राति 18वटा र शुक्रबार राति 33वटा मोटरसाइकल नियन्त्रणमा लिइएको हो। विशेष गरी रातको समयमा बन्दुक पड्काएको जस्तो चर्को आवाज निकाल्ने र मोडिफाइड साइलेन्सर प्रयोग गरेर सर्वसाधारणलाई त्रसित बनाउने गतिविधि बढेको गुनासो आएपछि प्रहरीले यो अभियानलाई तीव्र प्रभावकारी बनाएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक एसपी नवीन कार्कीका अनुसार गत असोज 26 गतेदेखि सुरु भएको यस अभियान अन्तर्गत हालसम्म 773वटा मोटरसाइकलमाथि कारवाही भइसकेको छ। नियन्त्रणमा लिएका मोटरसाइकलहरूलाई अनिवार्य रूपमा सक्कली स्वरूपमा फर्काउन लगाइएको छ। यसका साथै यातायात व्यवस्था कार्यालय मार्फत 25,000 रुपियाँसम्म जरिवाना गर्ने गरिएको छ। रोल्पामा सामाजिक सञ्जालमा भाइरल भएका 3 बालिकाले उच्च शिक्षासम्म निशुल्क अध्ययन गर्न पाउने भएका छन्। पानी परिरहेका बेला रेनकोट ओढेर विद्यालय जाँदै गर्दा भाइरल भएका मन्जिता पुन, सिया घरती र मन्जिता घरतीलाई स्थानीय बोर्डिङ स्कुल र गाउँपालिकाले निशुल्क पढाउने प्रतिबद्धता गरेको छ। अहिले सिया 3 वर्षकी छिन् भने 2 मन्जिता 5 र 6 वर्षका छन्। रुन्टीगढी गाउँपालिका 4 टोलबाङका उनीहरू सुरपाल बजारमै रहेको एडभान्स चाइल्ड केयर सेन्टरमा नर्सरी, एलकेजी र 1 कक्षामा अध्ययनरत छन्। उनीहरूलाई हाल पढिरहेको विद्यालयले कक्षा 6 सम्म निशुल्क अध्ययन गर्ने व्यवस्था गरेको छ। कक्षा 7 देखि उच्च शिक्षा स्नातकसम्म भने रुन्टीगढी गाउँपालिकाले अध्ययन गराउने प्रतिबद्धता जनाएको छ। समाजसेवी तथा पत्रकार भुवन थापाको समन्वयमा शुक्रबार रुन्टीगढी गाउँपालिकाका अध्यक्ष जनक पुन, सुरपाल बजार स्थित Advance Child Care English boarding स्कुलका प्रिन्सिपल तेजबहादुर पुन र भिडियो खिच्ने लोकेन पुन लगायतका व्यक्ति ती बच्चाहरूको घरमा पुगेका थिए। तिनै बालिकाका बुबाहरू रोजगारीका सिलसिलामा विदेश गएका रहेछन्। दुईजना एकै घरका हुन् भने एकजना छिमेकी हुन्। घरमा पुगेर तिनैजना बालिकाका आमाहरूसँग उच्च शिक्षासम्म निशुल्क अध्ययन गर्न पाउने सहमति भएको समाजसेवी तथा पत्रकार भुवन थापाले बताउनु भएको हो। हामी हिजो तिनै बालिकाको घरमा अभिभावक भेट्न स्थानीय सरकारका प्रमुख बोर्डिङका प्रिन्सिपल र भिडियो भाइरल गराउने व्यक्ति लगायतका घरमा पुगेका थियौँ र घरमा गएर उच्च शिक्षासम्म निशुल्क पढाउने सहमति भयो, पत्रकार थापाले भन्नुभएको हो। रोल्पा गाउँपालिकाको यो कदमलाई तपाईँ के भन्नुहुन्छ? तपाईँको विचारमा यो निर्णय कतिको सही छ? तपाईँको आफ्नो अमूल्य धारणा कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला।
चितवनको इच्छाकामना गाउँपालिका 34 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारलाई जग्गा धनी दर्ता प्रमाण पूर्जा लाल पूर्जा वितरण गरिएको छ। जिल्ला भूमि समस्या समाधान समिति चितवनले एक कार्यक्रमका बीच ती परिवारलाई जग्गाको स्वामित्व हस्तान्तरण गरेको हो। लामो समयदेखि आफूले भोग चलन गर्दै आएको जग्गाको कानुनी स्वामित्व प्राप्त गर्न नसकेका स्थानीय बासिन्दाहरू लाल पूर्जा पाएसँगै आधिकारिक रूपमा जग्गा धनी बनेका हुन्। वर्षौंदेखिको प्रतीक्षापछि जग्गाको स्वामित्व पाएपछि स्थानीय लाभग्राहीहरू उत्साहित देखिएका छन्। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई पर्यटन क्षेत्रमा जोड्न एक महिने बारिस्टा तालिम दिइएको छ। नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP नेपालको संयुक्त पहलमा सञ्चालित दिगो पर्यटन परियोजना STP को सहयोग तथा ब्लू डायमन्ड सोसाइटीको समन्वयमा बारिस्टा तालिम दिइएको हो। सहभागीहरूलाई प्रमाणपत्र वितरण गरेर एक महिने तालिमको समापन समेत गरिएको छ। तालिममा सहभागीहरूलाई एक कार्यक्रमका बीच STP का राष्ट्रिय परियोजना प्रमुख धर्मराज दुवाडी, ब्लू डायमन्ड सोसाइटीकी पूर्व अध्यक्ष पिङ्की गुरुङ र अध्यक्ष उमेश पाण्डे उमेशाले प्रमाणपत्र हस्तान्तरण गर्नुभएको थियो। बुद्ध एयरले आज TR 72600 विमान भित्राएको छ। कम्पनीले जारी गरेको विज्ञप्तिका अनुसार आवश्यक प्रक्रिया पूरा गरी अर्को महिनादेखि उडान गरिनेछ। बुद्ध एयरले कल साइन 9N AOS विमान फ्रान्सको तुलुसबाट ल्याएको हो। यो TR 72600 विमान उडान प्रणाली, पूर्ण ग्लास ककपिट, आधुनिक नेभिगेसन प्रणाली, डिजिटल फ्लाइट म्यानेजमेन्ट र उन्नत सुरक्षा प्रणाली रहेको जनाइएको छ। गुल्मी जिल्लाको इस्मा गाउँपालिका 5 स्थित कुखुरे खोलामा निर्माणाधीन पक्की पुल समयमै सम्पन्न हुन नसक्दा स्थानीय नागरिकले वर्षौंदेखि शास्ति खेपिरहेका छन्। एक वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित सुरु गरिएको पुल निर्माण कार्य सम्झौता भएको करिब 6 वर्ष बितिसक्दा पनि 60% मात्रै भौतिक प्रगति भएको हो। खोलामा पानीको बहाव बढ्ने, बर्खायाममा जोखिम अझ बढ्ने गरेको स्थानीयको गुनासो छ। सडक पूर्वाधार विकास मन्त्रालय तमघास गुल्मी मार्फत निर्माण भइरहेको पुल निर्माणको जिम्मा अत्रे भूषाल बस्नेत जेभी काठमाडौँले लिएको हो। पहिरोका कारण अवरुद्ध बनेको कालीगण्डकी करिडोरको बागलुङ खण्डमा 8 दिनपछि यातायात सेवा सञ्चालन भएको छ। बागलुङको जैमिनी नगरपालिका 8 छिस्तीको चौरी खोलामा पुल नजिकै सडक माथिबाट खसेको पहिरोका कारण यही साउन 1 गतेदेखि करिडोर अवरुद्ध भएको थियो। दुईवटा लोडर र एउटा स्काभेटर प्रयोग गरेर पहिरो पन्छाएपछि शुक्रबारदेखि सडक एकतर्फी रूपमा सञ्चालनमा आएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिनुभएको छ। उहाँ विरुद्ध झण्डै एक महिनादेखि दिल्लीको जन्तर मन्तरमा कक्रोच जनता पार्टी CJP को प्रदर्शन चलिरहेको हो। निट पेपर लिग मामिलामा भारतका विभिन्न राज्यहरूमा शिक्षा मन्त्री प्रधानले राजीनामा दिनुपर्ने माग अघि सारेर प्रदर्शन भइरहेको थियो। प्रधानले सामाजिक सञ्जाल एक्समा राजीनामाबारे जानकारी गराउनु भएको हो। जन्तर मन्तर र देशभर सिर्जना भएको वर्तमान परिस्थितिको फाइदा राष्ट्र विरोधी शक्तिहरूले नउठाउन्, देशको एकता कायम रहोस्, भारतका एकजना पनि विद्यार्थीको भविष्य कानुनी जटिलतामा नफसोस्, हाम्रा विद्यार्थीहरूले आफ्नो समय अध्ययनमा लगाउन् र करियर निर्माणमा केन्द्रित होन् भन्ने विषयलाई ध्यानमा राख्दै मैले आफ्नो राजीनामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पठाएको छु, उहाँले लेख्नु भएको हो। दिल्लीको जन्तर मन्तरमा जारी विद्यार्थी आन्दोलन र इन्टरनेट सेवा सम्बन्धी प्रतिबन्धका बीच भारत सरकारले एक महत्त्वपूर्ण कदम चालेको छ। भारतको गृह मन्त्रालय अन्तर्गतको इन्डियन साइबर क्राइम कोअर्डिनेसन सेन्टरले इन्टरनेट सेवा उपलब्ध नहुँदा पनि चल्ने म्यासेजिङ एप वीटच्याटसँग सम्बन्धित रिपोजिटरी ब्लक गर्न गिट हबलाई निर्देशन दिएको छ। यो एप नेपालको जेनजी आन्दोलनमा पनि चर्चित थियो। ट्विटरका सहसंस्थापक ज्याक डोर्सीले विकास गरेको यो ओपन सोर्स एपलाई भारत सरकारले प्रतिबन्ध लगाउन खोजेको जानकारी स्वयं डोर्सीले सामाजिक सञ्जालमा दिनुभएको हो। विगत केही दिनदेखि दक्षिण पश्चिमी मनसुन सक्रिय भएसँगै भारतका विभिन्न राज्यहरूमा अविरल वर्षाका कारण बाढी र डुबानको समस्या उत्पन्न भएको छ। मुलुकको पूर्वदेखि पश्चिमसम्मका धेरै क्षेत्रहरू वर्षाको चपेटामा परेका छन्। अधिकारीहरूका अनुसार आसाममा बाढीका कारण बिहिबारसम्म ज्यान गुमाउनेको संख्या 41 पुगेको छ। त्यहाँका 11 जिल्लाका करिब 6 लाख मानिस बाढीबाट प्रत्यक्ष प्रभावित भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार चीन वा रुस इरान युद्धमा जोडिएको आफूलाई नलागेको बताउनु भएको छ। यद्यपि उहाँले चेतावनी दिँदै यी दुवै देशले यस युद्धमा हस्तक्षेप गरे भने यसको गम्भीर परिणाम हुने र त्यो उनीहरूका लागि राम्रो नहुने स्पष्ट पार्नु भएको हो। ट्रम्पले सामाजिक सञ्जालमा लेख्दै हालै बेजिङमा भएको आफ्नो भेटमा चिनिया राष्ट्रपति सी जिनपिङले जुनसुकै परिस्थितिमा पनि इरानलाई हतियार नदिने आश्वासन दिएको उहाँले बताउनु भएको हो।
अब खेल प्रसंग। अस्ट्रेलियाको ब्रिस्बेन स्थित मोरे फिल्ड स्पोर्ट्स एन्ड लेजर सेन्टरमा सम्पन्न काबुलचर ओपन इन्टरनेसनल तेक्वान्दो च्याम्पियनसिपमा नेपाली तेक्वान्दो खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। प्रतियोगितामा सहभागी 3 जना खेलाडीले 3 स्वर्ण पदक जितेका हुन्। प्रतियोगितामा प्रगति कुइकेल भने 18-32 वर्ष उमेर समूहको इन्डिभिजुअल पुम्सेमा स्वर्ण पदक जित्नु भएको हो। यस्तै गरी आयुष ढुङ्गेलले पनि सोही उमेर समूहको इन्डिभिजुअल पुम्सेमा स्वर्ण पदक हासिल गर्नुभएको हो। आदिश खड्काले 18देखि 32 उमेर समूहको इन्डिभिजुअल पुम्सेमा स्वर्ण पदक जित्नु भएको हो। क्रिस्टियानो रोनाल्डोले आफ्नो छैटौं तथा अन्तिम फिफा विश्वकप भारी मनका साथ समाप्त गरे। स्पेनसँग पराजित हुँदै पोर्चुगल विश्वकपबाट बाहिरिएपछि उनले अब आफू अर्को विश्वकपमा नखेल्ने पुष्टि गरे। तर उनले अन्तर्राष्ट्रिय फुटबलबाट पूर्ण रूपमा सन्यासको घोषणा भने गरेका छैनन्। त्यसैले नयाँ मुख्य प्रशिक्षक होर्जे जिससको नेतृत्वमा भविष्यमा केही खेल खेल्ने सम्भावना भने खुल्ला नै छ। तर रोनाल्डोको विश्वकप यात्राको अन्त्यसँगै पोर्चुगल फुटबलले एउटा कठिन प्रश्नको सामना गरिरहेको छ। त्यो हो अब देशले क्लब वा राष्ट्रिय टोली भन्दा पनि ठूलो ब्रान्ड बनेका रोनाल्डोलाई कसरी प्रतिस्थापन गर्ने। रोनाल्डो पुरुष अन्तर्राष्ट्रिय फुटबल इतिहासका सर्वाधिक गोलकर्ता हुन्। उनी 6वटा विश्वकपमा गोल गर्ने विश्वकै पहिलो खेलाडी पनि बने। 2 दशकभन्दा बढी समयसम्म उनले पोर्चुगलको प्रतिनिधित्व गरे र विश्वभर लाखौं समर्थकलाई पोर्चुगलसँग जोडेर राखे। हवस् दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।